भदौरे झरीमा पानी पर्यो रुझाउने, एक्लो यो मेरो मन कसरी बुझाउने। भन्थिन् है मैचाङले रुँदै धरर।
नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। इटहरी चोक इटहरीबाट र आजको यो भिडियोमा हामी इटहरी धरानको यो नयाँ पछिल्लो समय चाहिँ यो बनेको रोड अहिले कस्तो छ, चारकोसे झाडी तर्फको दृश्य कस्तो छ र समग्रमा अहिलेको रोड कन्डिसन कस्तो छ त्यो हेर्दै हामी अघि बढ्नेछौँ। र सोही क्रममा अहिले हामी इटहरीबाट अघि धरानतर्फ बढ्दैछौँ र भिडियो सम्पूर्ण हेर्नुहोला। हामी सबै सेक्सन देखाउनेछौँ र कस्तो बनेको छ र पछिल्लो समय चाहिँ यो बनेको पनि लगभग लगभग 4-5 वर्ष त भइसक्यो, तैपनि चारकोसे झाडी बनेको चाहिँ धेरै भएको छैन, लगभग लगभग 1.5-2 वर्ष अगाडि बनेको हो जस्तो लाग्दछ मलाई। र आजको दृश्य कस्तो छ चारकोसे झाडीतर्फको त्यो पनि हेर्नेछौँ। र सो भन्दै अब हामी हाम्रो डेस्टिनेसन धरानलाई मान्दै अघि बढ्दैछौँ इटहरीबाट। र हेर्न सक्छौँ हामी 3 लेन 6 लेनको सडक र साइड साइडमा हामी देख्न सक्छौँ 2 लेनका सर्भिस ट्र्याक पनि देखिएको छ। यसरी चाहिँ अब इटहरीबाट धरान चाहिँ हामी सजिलै जान सक्छौँ। र पहिला हजुरहरूलाई थाहै छ उही 2 लेनको बाटो थियो, साँघुरो थियो, असहज थियो जानलाई। र अहिले भने निकै चेन्जेसहरू भइसकेको अवस्था छ। इटहरी नगरपालिका वडा नम्बर 5 सुनसरी हलगडा भन्ने ठाउँ यो चाहिँ इटहरीको। र हलगडा चोकबाट अब हामी अगाडि बढ्दैछौँ र दृश्य यस्तो छ। र हामी हेर्न सक्छौँ यो बायाँ साइडमा कङ्क्रिट डिभाइडर भएको यो सानो स्थानमा यो छेउमा चाहिँ निकै धुलो, गिटी, बालुवा चाहिँ जमेर बसेका छन्। र इटहरी नगरपालिकालाई चाहिँ यसै भिडियो मार्फत हामी ध्यान आकर्षण पनि गराउन चाहन्छौँ कि सरसफाइ गरियोस्, एउटा दुईटा ब्रुमर कति ल्याउन सकिन्छ त्यो पनि ल्याइयोस्। यो भनेको गौरवको बाटो हो। इटहरी धरान जोड्ने यो मुख्य बाटोमा पनि यस्तो फोहोर हुनु, झारहरू पलाउनु कतिको मुनासिब होला, फेरि पनि ध्यान आकर्षण गराउन चाहन्छौँ हामी। र उता सर्भिस लेनको हालत पनि त्यही छ, छेउछाउमा निकै फोहोर भएको चाहिँ हामी देख्न सक्छौँ। र यसरी चाहिँ हामीले हेर्न सक्छौँ नगरपालिकाले काम गरेको छ कि छैन, यहाँका मेयरले चाहिँ काम अघि बढाएका छन् कि छैनन्। पछिल्लो समय हजुरलाई थाहै छ काठमाडौँमा चाहिँ यस्तो फोहोर चाहिँ देख्न पाइँदैन, पहिला देख्न पाइन्थ्यो, फोहोर उथोपो पनि देख्न पाइन्थ्यो, काम खासै हुन्थेन, फोहोरमा राजनीति थियो। तर बालेन शाह आएपछि परिवर्तन भएको छ। तर यहाँ हेर्न सक्छौँ हामी यति ठुलो यति राम्रो सडक बन्दा पनि यो बायाँ साइड फोहोरमा चाहिँ हाम्रो ध्यान आकर्षण बढी गइरहेको छ भन्न चाहन्छौँ। र छिटोभन्दा छिटो यसको हल गरियोस्, सरसफाइ गरियोस्। यताका स्थानीयलाई नि आफ्ना जनप्रतिनिधिहरू स्थानीय सरकारलाई चाहिँ दबाब दिनुहोला। सरसफाइ भनेको सबैको लागि हो, तपाईँ हामी सरकार नेपाल देश सहर बजार सबैको लागि हो। त्यो चाहिँ भावना आफ्नो मनमा राख्नुहोला भन्न चाहन्छौँ हामी। र यताको मिडियनमा हेर्न सक्छौँ हामी, मिडियनबाट चाहिँ पुरै घाँस पलाएर चाहिँ यता बाहिर आएको छ। सरसफाइमा अलिकति कमी कमजोरी देखिएको छ है भन्न चाहियो। र जम्मा 11 किलोमिटर चाहिँ यहाँ बरगाछी चोकबाट चाहिँ रहेको छ धरानको। अब हामी धरानतर्फ जाउँ र धरानको दृश्य हेरौँ, त्यताको सरसफाइ कस्तो छ, कस्तो छ व्यवस्थापन, आज हामी हेर्नेछौँ। हेरौँ हर्क साम्पाङको सिटी, हर्क सिटी भनेर पनि चिनिन्छ पछिल्लो समय, कस्तो छ हर्क साम्पाङको सिटी त्यो पनि हेर्नेछौँ हामी। इटहरी नगरपालिका वडा नम्बर 20 तररामा आएका छौँ हामी। र तरराको साइन लेखेको बोर्ड पनि देख्न सक्छौँ हामी। र तरराबाट अब हामी अगाडि चारकोसे झाडीतर्फ अघि बढ्दैछौँ। र हामी यस इलाकामा नआएको पनि धेरै भइसकेको छ। र पछिल्लो समय यहाँ आउँदा चाहिँ यो सडक तररासम्म चाहिँ बनिसकेको थियो र त्यसभन्दा अघि लगभग उता चारकोसे झाडीतर्फ चाहिँ काम हुन धेरै बाँकी नै थियो। र हेरौँ आजको दिनमा काम कस्तो भएको छ। लेन मार्किङ हुन चाहिँ बाँकी नै रहेको रहेछ र बिचमा मिडियनमा पनि यहाँ व्यवस्थापन गर्न बाँकी नै रहेको छ। र चारकोसे झाडीमा चाहिँ सडक चाहिँ बनेको छ तर लेन मार्किङ भएको रहेनछ, यता मिडियनको कामहरू भएको रहेनछ, रङरोगनको कामहरू भएको रहेनछ भन्न चाहन्छौँ हामी यसै भिडियो मार्फत। र सम्बन्धित निकायको फेरि पनि हामी ध्यान आकर्षण गराउन चाहन्छौँ। र हेर्न सक्छौँ हामी बिचबिचमा चाहिँ यो जुस पसलहरू, चिया पसलहरू आदि इत्यादि पनि छन् यो चारकोसे झाडी एरियामा। पहिला चाहिँ यहाँ सडक कच्ची थियो, भर्खर भर्खरै बेसहरू हालिएको थियो ठाउँ ठाउँमा, तर धेरै ठाउँमा चाहिँ सडक कच्ची नै थियो। र यस्तो देखिएको छ अहिले चारकोसे झाडीको दृश्य। र चारकोसे झाडी सिद्धिएपछि धरान पनि आउँदछ। र हेरौँ धरानसम्मै स्थिति कस्तो छ, बाटो कस्तो भएको छ अहिले। र यहाँसम्म आइपुग्दा चाहिँ सडक सम्पन्न भएको तर लेन मार्किङ र रङरोगन चाहिँ गर्न बाँकी रहेको जानकारी पनि गराउन चाहन्छौँ।
र बिचमा चाहिँ यो माटोहरू भरेर चाहिँ मिडियन बनाउन पनि बाँकी रहेको जानकारी गराउन चाहन्छौँ। र इटहरी चोकबाट लगभग जम्मा जम्मै 14-15 किलोमिटर जति होला धरान चाहिँ। र पछिल्लो समय चाहिँ सडक चाहिँ साँघुरो थियो र अहिले चाहिँ यसरी सडक फराकिलो भएपछि अब इटहरी धरानको यात्रा चाहिँ लगभग लगभग 12-15 मिनटमा सीमित भएको छ भन्दा पनि फरक नपर्ला। र पहिला चाहिँ आधा घन्टा वा सोभन्दा बढी लाग्ने गर्दथ्यो र अहिले भने यसरी 15-20 मिनटमा हामी सजिलै इटहरी धरानको यात्रा गर्न सक्छौँ। र यदि हजुरहरू इटहरीदेखि धरानसम्म बस्नुहुन्छ, हजुरको मामा घर हो, हजुरको पुरानो घर हो, हजुरको ससुराली हो, हजुरको माइती हो आदि इत्यादि हो भने कृपया भिडियोमा मेन्सन गर्न नबिर्सिनुहोला। र यस्तो दृश्य हामी हेर्न सक्छौँ, निकै राम्रो जङ्गलै जङ्गल बिच पनि यति फराकिलो सडक चाहिँ हेर्न पाइएको छ। त्यही पनि दुई दुईवटा ठुला ठुला सहरहरूलाई चाहिँ जोड्ने यो बाटो अझै राम्रो भएको छ। र यसले चाहिँ दुई सहरलाई मात्रै जोड्ने होइन, यहाँबाट अब कोशी राजमार्ग हुँदै माथि जाने सवारीहरूलाई पनि निकै सहज हुनेछ र थोरै क्षेत्रमा भए पनि राम्रो बाटोको चाहिँ अनुभूति गर्न सक्नेछन् सर्वसाधारणहरूले। र यता चाहिँ हामी हेर्न सक्छौँ लेन मार्किङ पनि भएको छ, मिडियनमा पनि मार्किङ भएको छ। र इटहरीको सीमा समाप्त भए लगत्तै सेउती खोला कटे लगत्तै अब हामी धरानमा चाहिँ प्रवेश गरेका छौँ। र धरानमा प्रवेश गरेपछि भने लेन मार्किङ भएको हामी देख्न सक्छौँ र इटहरी क्षेत्रमा चाहिँ भएको छैन, धरानमा चाहिँ भएको छ। र हामी हेर्न सक्छौँ यता यो सडक साइडको रेलिङदेखि यता चाहिँ पुरै झारहरू पलाएको छ, यहाँ सरसफाइको जरुरी छ। र यता मिडियन समीपको क्षेत्रहरूमा पनि सरसफाइको जरुरी छ, घाँस पलाएको छ बेसरी, यहाँ चाहिँ घाँस कटान गर्नुपर्ने पनि देखिएको छ। यो चाहिँ अब धरान नगरपालिकाको मातहतमा नपर्ने सडक भएको हुनाले चाहिँ त्यसो भएको हुनसक्छ। र अब धरान बजारतर्फको हेरौँ, पछिल्लो समय हर्क साम्पाङ मेयर भएपछि म पनि धरानमा चाहिँ आएको छैन र हर्क साम्पाङ आएपछिको धरान कस्तो हुनेछ जान्न चाहिँ एकदम कौतूहलता बढेको छ अहिले नै मेरो। र हेर्दैछौँ, अघि बढौँ। र यहाँ सडकको स्थिति चाहिँ ठिक ठिकै छ। र अलि अगाडि सडक विभागको कर्मचारीहरूले चाहिँ यसरी घाँस काट्ने र सरसफाइ गर्ने काम पनि अघि बढेको रहेछ, जुन चाहिँ राम्रो कुरा हो। र बिचबिचमा क्रसिङ जोनमा चाहिँ यस्तो मार्किङ पनि गरिएको छ। धरान 2 किलोमिटर भन्ने साइन देख्यौँ हामीले र जम्मा 2 किलोमिटरमा अब हामी धरान पुगिनेछ। र इटहरीको तुलनामा अलि चिसो बढेको हो कि जस्तो अनुभूति भएको छ यहाँ। धरान 1 किलोमिटर भन्ने अर्को साइन देख्यौँ हामीले र अब 1 किलोमिटरमा चाहिँ हामी धरान बजार पुग्नेछौँ। र बाबा विश्वकर्माको मन्दिर समीप क्षेत्रबाट हामी अगाडि बढ्दैछौँ अब। र श्रीजङ्गा चोकबाट अघि बढ्दैछौँ हामी र धरान सहरमा चाहिँ प्रवेश गरेका छौँ हामी श्रीजङ्गा चोक। र यता औद्योगिक क्षेत्र पनि हामी देख्न सक्छौँ बायाँ साइडमा। Welcome to Dharan, Dharan उपमहानगरपालिका भनेर चाहिँ साइन आएको छ र धरान औद्योगिक क्षेत्र बायाँ साइडमा हामी देख्न सक्छौँ। र यसरी पहिला चाहिँ यहाँ ठुला ठुला बजार समीप चाहिँ औद्योगिक क्षेत्र भनेर चाहिँ डिभाइड गरेको थियो नेपाल सरकारले, राम्रो व्यवस्थापन गर्न खोजेको थियो र पछि चाहिँ सबै छताछुल्लो भएको छ। र हामी हेर्न सक्छौँ यता धरान प्रवेश गरिसकेपछिको दृश्य। यहाँ चाहिँ सडक 2 लेनको, थोरै फराकिलो 2 लेनको सडक छ, 4 लेनको छैन बजार क्षेत्रमा। र बजार क्षेत्रमा चाहिँ सडक अझै फराकिलो भइदिए राम्रो हुन्थ्यो। धरान उपमहानगरपालिका वडा नम्बर 8मा चाहिँ आएका छौँ हामी, सिद्धकाली चोकमा आएका छौँ। र अहिलेसम्म यहाँसम्म आइपुग्दा चाहिँ त्यति परिवर्तन चाहिँ मैले महसुस गरिनँ। अब लगभग 3-3.5 वर्ष अगाडिको धरान र अहिलेको धरानमा चाहिँ खासै परिवर्तन चाहिँ मैले पाइनँ। र स्थानीयहरूले चाहिँ कतिको पाउनु भएको छ, कतिको महसुस गर्नुभएको छ, कमेन्ट गर्न सक्नुहुन्छ। म चाहिँ अब धेरै पछि धरान आएको हुँ र त्यही पनि हेर्दै जाउँ अगाडि धरान क्लक टावरसम्मको दृश्य हेरौँ कस्तो छ। हेर्न सक्छौँ हामी धरानको त्यस्तो परिवर्तन हामीले देखेनौँ र फुटपाथ पनि खासै देखिँदैन, राम्रो देखिँदैन। र हेर्न सक्छौँ फुटपाथमै मानिसहरूले चाहिँ यसरी बाइकहरू पनि राखेको र हिँड्ने मानिसहरूको लागि चाहिँ त्यति सम्मान देखिएको छैन। सरसफाइको हिसाबमा चाहिँ राम्रै छ, सफाइ छ। र फुटपाथ चाहिँ यहाँ पुरानै फुटपाथ हो, यो पछि बनेको फुटपाथ होइन। र समग्रमा भन्नुपर्दा त्यस्तो नयाँ चेन्जेस चाहिँ हामीले खासै देखेनौँ धरानमा र थोरै सरसफाइ चाहिँ भएको हो कि जस्तो लाग्दछ, तर त्यसको अलावा खासै त्यस्तो परिवर्तन हामीले पाएका छैनौँ। र नयाँ मेयर आए पनि त्यस्तो दृश्य चाहिँ हामीले देख्न पाएनौँ।
वाउ भन्ने जस्तो दृश्य चाहिँ हामीले देख्न पाएका छैनौँ अहिलेसम्म भन्दै हामी धरान क्लक टावरमा आएका छौँ र यो भिडियो हामी यहीँ समाप्त गर्न चाहन्छौँ। र निकै भिडभाड र आवागमनमा चाहिँ धेरै गाह्रो चाहिँ भएको छ यहाँ। सोही भन्दै र भविष्यमा पनि यदि कुनै नयाँ चेन्जेसहरू यहाँ भयो भने हामी अवश्य भिडियो प्रस्तुत गरिहाल्नेछौँ। तसर्थ अहिलेसम्म पनि यस्तै यस्तै देश विकासमा समर्पित तपाईँ हाम्रै देश नेपाल च्यानललाई आजसम्म र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै अहिले नै गरी नजिकैको बेल आइकन थिचिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल। धरान उपमहानगरपालिकाबाट।